यहाँहरू सबैलाई मेरो नमस्कार। नयाँ प्रेमादि पाठ्यक्रममा आधारित सामाजिक अध्ययन तथा जीवन शिक्षा कक्षा 11 को एकाइ 5 अन्तर्गत पाठ 3 को विश्वको भौगोलिक विविधता र जनजीवन भन्ने छ। यस अन्तर्गत म तपाईँहरूलाई पाठको सारांशसँगै सबै कुरालाई जोड्न गइरहेको छु। हाम्रो विश्व विविध भौगोलिक विविधताले भरिपूर्ण भरिएको फुलबारी हो। फरक फरक भौगोलिक विशेषताले सम्बन्धित क्षेत्रको आर्थिक अवस्था पनि पृथक पृथक रहेका छन्। यहाँ भौगोलिक अवस्थाले सम्बन्धित क्षेत्रमा बस्ने मानिसको पृथक रहेका छन् र यही भौगोलिक अवस्थाले सम्बन्धित क्षेत्रमा बस्ने मानिसको अर्थ उपार्जन तथा आर्थिक गतिविधि निर्धारण गर्दछ। तपाईँलाई थाहै छ, विश्वको भूगोल क्षेत्र अनुसारको मानिसले उत्पादनदेखि लिएर साह्रै कुरा सबै कुराहरूमा फरक पर्छ। ठाउँ अनुसारका लाभ फाइदा लिने, कुनै ठाउँमा पशुपालनको लागि उपयुक्त छ, कुनै खेतीको लागि उपयुक्त छ, कतै चाहिँ अन्य विभिन्न व्यवसाय बजार व्यवसाय व्यवस्थापनको लागि आवश्यकता छ। त्यस कारण फरक फरक सबै प्रकारको रहेको छ। तर बाध्य पर्छन् केही भौगोलिक विविधताहरू यहाँ चाहिँ मैले दिइरहेको छु। उष्ण प्रदेश भनेर दक्षिण अमेरिकाको अमेजन बेसी, अफ्रिकाको कङ्गो बेसी तथा गिनी किनारा र पूर्वी टापु जावा, सुमात्रा आदि क्षेत्रहरूमा वर्षभरि नै गर्मी रहेर र हरेक दिन अपराह्न पश्चात भारी वर्षा हुने र तापक्रम अधिकै 30 डिग्रीदेखि 60 डिग्री हुनाले घना सदाबहार जङ्गल पाइन्छ। जस्तै यसको उदाहरणको रूपमा हामीले उसलाई लिन सक्छौँ, के अरे मलेसिया जस्ता देशहरू लिन सकिन्छ। बोट बिरुवाहरू अग्ला मोटा सुरिला भई टुप्पा झ्याम्म परेका रुखहरू हुन्छन् र सयौं प्रकारका जङ्गली जनावरहरू, विषालु सर्पहरू पाइन्छन् र जङ्गली जनावर बाढी, पहिरो, रोग आदिले दुःख दिएर मानिसको बस्ती पातलो हुन्छ। यस क्षेत्रमा रेड इन्डियन पिग्मी जातिका मानिस काठ काट्ने, जङ्गली जनावरको शिकार गर्ने, फिरन्ते जीवन बिताउने आर्थिक रूपमा विपन्न पिछडिएका मानिसहरूको बसोबास रहेको पाइन्छ। खमा छ समशीतोष्ण प्रदेश। यस प्रदेशमा हावापानीको जाडो गर्मी समान रूपमा हुनाले मानिस बसोबास गर्न उपयुक्त ठाउँमा मानिन्छ। पश्चिमी युरोप, अमेरिका, दक्षिणी क्यानाडा, मध्यपूर्वी चीन यस प्रदेशमा पर्दछन् भने यहाँका नदीका बेसी फाँट आदि क्षेत्र खाद्यान्न बालीको उत्पादन गहुँ, जौ, कुरुवा प्रशस्त उत्पादन हुन्छ भने मेसिन औजारले आधुनिक खेती गरेर गहुँको निकासीमा विश्व प्रसिद्ध भएको छ। त्यसको अतिरिक्त पशुजन्य उद्योगहरू अन्तर्गत ऊन, मासु, दुध, दुग्ध उत्पादनका ठुल्ठुला उपयोगहरू रहेका छन् भने यस प्रदेशमा विश्व प्रसिद्ध घाँसे मैदानहरू स्टेप्स युरोप, एसिया र साबाना, एसिया साबाना अफ्रिकामा, भेल्ट अफ्रिका, क्याम्पोस पास दक्षिण अमेरिका, पेरिस उत्तर अमेरिका, डाउन्स अस्ट्रेलिया आदि विभिन्न महादेशमा रहेका ठुलो घाँसे मैदानहरू रहेका छन्। भूमध्य सागर वरपर अर्थात् पश्चिमी युरोप, पश्चिमी क्यालिफोर्निया पर्छ, मेलबर्न आदि क्षेत्रहरूमा सामुद्रिक वायुको प्रभावले ग्रीष्ममा न्यानो र सुक्खा, हिउँदमा ठन्डा र वर्षा हुने प्रकारको हावापानी पाइन्छ। यस क्षेत्रमा अमिला जातिका फलफुलहरू, जुनार आदि उत्पादन हुनाले यस क्षेत्रलाई संसारको फलफुलको बगैँचा अर्थात् fruits garden of the world पनि भनेर नामकरण दिएको छ। त्यसै उष्ण घाँसे मैदानी प्रदेश अफ्रिकाको मङ्गोसना बेसी, उत्तर अमेरिकाको पेरिस, दक्षिण अमेरिकाको क्याम्पोस, दक्षिण अफ्रिकाको बेल्ट र अस्ट्रेलियाको डाउन्स, एसिया, युरोप स्टेप्स देश ग्रीष्म गर्मी कम वर्षा हुनाले घाँसको लागि अत्यन्तै उपयुक्त वातावरण भएकोले हात्ती, गैंडा, जिराफ, ऊट, अर्ना, सिंह, बाघ, भालु आदि जङ्गली जनावरहरू प्रशस्त पाइनाले यस क्षेत्र प्रदेशलाई संसारको चिडियाघर, जू अफ the world पनि भनिन्छ। उष्ण मरुभूमि प्रदेश भन्छ अर्को पाँचमा। अफ्रिकाको सहारा र कालाहारी, एसियाको अरब थाको थार, दक्षिण अमेरिकाको अटाकामा, उत्तर अमेरिकाको क्यालिफोर्निया हिउँदमा अत्यन्तै जाडो र सुक्खा विषम हावापानीले पाइन्छ। यस क्षेत्रमा पात नहुने काँटेदार झाडी क्याक्टस जातका चाहिँ पृथ्वीमा वनस्पति मात्र पाइन्छन्। अत्यन्तै सुक्खा र कम पानी पाइने हुनाले धेरै किसिमका जनावरहरू पाइँदैनन्। यहाँ ऊँट पाइन्छ, जुन जनावर केही दिनसम्म पानी नखाएर पनि बाँच्न सक्छन्। यस प्रदेशमा बस्नेमा मानिसको जीवन स्तर सामान्य रहेको छ। केही खाडी क्षेत्रका मानिसहरू भने पेट्रोलियम खनिज उत्खनन, प्रशोधन तथा बिक्री गरेर अत्यन्तै आर्थिक विकास गरेका छन् भने खाडी क्षेत्रका दुबई, साउदी अरेबिया, कतार जस्ता मुलुकहरूले पर्यटन व्यवसायमा प्रशस्त आर्थिक विकास गरेका छन्।
त्यसपछि अर्कोमा के छ भन्दा उष्ण मरुस्थलीय प्रदेश छ। छमा अफ्रिका सहारा र कालाहारी एसियाको अरब र थार, दक्षिण अमेरिकाको अटाकामा, उत्तर अमेरिकाको क्यालिफोर्निया र अस्ट्रेलियाको मध्य भागमा ग्रीष्ममा अत्यन्तै गर्मी सुक्खा र हिउँदोमा अत्यन्तै जाडो र सुक्खा ग्रीष्म हावापानी पाइन्छ। यस क्षेत्रमा पात नहुने काँडेदार झाडी क्याक्टस जातका पनि पाइने गर्छन्। अर्को छ टुन्ड्रा वा वर्षभरि नै चिसो हुने प्रदेश भन्छ यसलाई। अन्टार्क्टिका, ग्रिनल्यान्ड, उत्तरी क्यानाडा, एसिया, युरोपको साइबेरिया एवं स्विडेनको उत्तरी खण्ड फिनल्यान्ड र उत्तरी रसियामा वर्षभरि नै अत्यन्तै जाडो, सधैँ हिउँले जमिन ढाकी रहने हुनाले मानिसको बसोबास प्राय हुनै नसक्ने देखिन्छ। र तैपनि एक एस्किमो इन्युट जातिका केही मानिसहरू न्यून मात्रामा बसोबास गर्छन् र सिल माछा र पेन्गुइनको शिकार गरेर कष्टपूर्ण जीवनयापन गरिरहेका छन्। यस प्रदेशको दक्षिणी तथा समुद्रको नजिकको क्षेत्रमा भने सल्ला, धुपी, देवदार आदि वनस्पतिहरू पाइने कोन्धारी जङ्गल पाइनाले वनस्पति जन्य उद्योगहरू सञ्चालन गरेर अर्थ उपार्जन गरेका छन्। रुख काट्ने, प्लाइवुड, कागज, फर्निचर उद्योगहरू सञ्चालन गरेका छन् र खनिज उत्खनन पर्यटन व्यवसाय सञ्चालन गरेका छन् र खनिज उत्खनन पर्यटन व्यवसाय सञ्चालन गरेर पछिल्ला वर्षहरूमा केही आर्थिक विकास गरेका देखिन्छन्। अनि छमा छ समशीतोष्ण मैदानी क्षेत्र। विश्वका अधिकांश मानिसहरूको बसोबास नदी वा समुद्रको नदी तथा समुद्रको किनारामा रहेका छन्। प्राचीन सभ्यताका बस्तीहरू सिन्धु घाटीका सभ्यता मिश्रको ह्वाङ हो र मेसोपोटामिया आदिको सभ्यताहरू नदीको किनारी मैदानबाट नै सुरुवात भएका हुन्। यी प्रदेशहरूमा नदीले बगाएर ल्याएको मलिलो माटो थुप्रिनाले सिँचाइको सुविधा पुग्नाले जनघनत्व बाक्लो रहेको छ। समतल मलिलो मैदान, समशीतोष्ण हावापानी, खेती प्रशस्त हुन्छ। विभिन्न किसिमका आविष्कारहरू भएर यस प्रदेशका मानिसले बाँकी विश्वलाई नै हाँकिरहेका छन्। जापानको टोकियो, अमेरिकाको न्युयोर्क, वासिङटन, कोरियाको सिउन, युकेको लन्डन, फ्रान्सको पेरिस, चीनको बेजिङ, साङ्घाई, अस्ट्रेलियाको सिडनी, ब्राजिलको रियो the Janeiro, जर्मनीको बर्लिन आदि विश्व प्रसिद्ध सहरहरू पनि यस प्रदेशमा छन् भने यातायात, उद्योग, वाणिज्य, कृषि लगायतका क्षेत्रमा पनि ठुलो रूपमा फड्को मारेको देखिन्छ। उच्च पर्वत अल्पाइन प्रदेश भन्छ। विश्वमा हालसम्म प्रमाणित भएको भूभागमा समुद्र सतहदेखि 418 मिटर होचो र तल 8858 मिटर अग्लो 8848.86 मिटर सगरमाथा पर्वत रहेको छ। पर्वतीय उचाइलाई विश्लेषण गर्दा सामुद्रिक सतहबाट 2200 मिटर हावापानी र 4500 मिटरभन्दा बढी उचाइमा वर्षभरि नै जाडो समशीतोष्ण हावापानी र 4500 मिटरभन्दा बढी उचाइमा वर्षभरि नै जाडो हावापानी पाइन्छ र यस भित्र विभिन्न पर्वतीय श्रृङ्खला, उच्च समस्तरीय ठाउँ ठाउँमा नदीका बेसीहरू पनि रहेका छन्। सामुद्रिक सतहभन्दा 418 मिटर होचो मृत उपत्यका र 59 मिटर होला यो, अनि सगरमाथामा एवं पर्वतको रूपमा रहेका यस्ता फलफुल मकै बगाइदिनाले फलफुल, मकै, कोदो, चिया, जौ उत्पादन खेतीबारीको लागि एकदमै रूपमा मानिन्छ। अब अभ्यास छ, मलेसियामा धेरै गर्मी र दैनिक वर्षा हुन्छ किन भनिएको छ। मलेसिया भूमध्य रेखामा पर्छ र यहाँ सालभर सूर्यको प्रकाश लम्ब रूपले पर्छ र त्यसैले यहाँ सालैभर गर्मी हुन्छ र सालैभर गर्मी हुने हुनाले बाष्पीकरण पनि भइरहन्छ। त्यसैले यहाँ सालैभरि वर्षा हुन्छ र दैनिक 12 बजेदेखि पछि के हुन्छ भने भारी वर्षा हुने गरेको पाइन्छ। खमा मरुभूमि क्षेत्रमा ऊँट पालन गरिन्छ किन भन्ने छ। यो कारण भौगोलिक कारण दिनुहोस् भनेको छ। ऊँटको खुट्टा लामो हुन्छ र यसको खुट्टा बालुवामा भाँसिँदैन र ऊँट पानी नपिकन पनि 3-4 दिन बाँच्न सक्छ। यसका लामा लामा आँखी भौले मरुभूमिमा चल्ने हुरीबाट आँखालाई जोगाउँछ र ऊँटलाई माल सामान बोक्न र सवारीका लागि प्रयोग गरिन्छ। मरुभूमिमा रहने मानिसहरूले ऊँटको दुध पनि प्रयोग गर्छन्, त्यसैले मरुभूमिमा ऊँट पालन गरिन्छ भन्छ। गमा छ, समुद्री किनारामा ठुला सहरहरू रहेका छन्। समुद्री किनाराको हावापानी रम्य हुन्छ, सुरम्य हुन्छ, यही रमाइलो किसिमको हुन्छ, यहीँ बढी गर्मी पनि हुँदैन र त्यहाँ बढी जाडो पनि हुँदैन। समुद्रले विदेशी व्यापारमा जल यातायातको रूपमा सहयोग गर्छ र समुद्रमा प्रशस्त माछा मार्ने काम गरिन्छ। त्यसकारण समुद्री किनारामा ठुल्ठुला सहरहरूको विकास भएको पाइन्छ। इटली र ग्रिसमा फलफुल खेती गरिन्छ किन भनेको छ। इटली र ग्रिस भूमध्य सागरीय प्रदेशमा पर्छन्। यी दुवै देश भूमध्य सागरका छेउछाउमा छन्। यहाँ गर्मीमा सुक्खा र न्यानो हुन्छ भने हिउँदोमा ठन्डा र वर्षा हुन्छ। यो हावापानी अमिलो प्रकारको हावापानी।
ठन्डा र वर्षा हुन्छ। यो हावापानी अमिलो तथा रसिलो फलफुल उत्पादनका लागि योग्य मानिन्छ। यसले यहाँ सुन्तला र अङ्गुर जस्ता फलफुलहरू उत्पादन हुन्छन्। ङमा छ हिमाली र पहाडी क्षेत्रका मानिसलाई तराई र बेसीतर्फ झरिरहेका छन् किन भन्ने छ। हिमाल र पहाडी भागका होचो अग्लो हुन्छ र त्यहाँ खेतीका लागि राम्रो मलिलो माटो कम पाइन्छ। बाटोघाटो बनाउन कठिन र खर्चिलो हुन्छ। वर्षायाममा बाढी पहिरोको कारण भइरहेको हुन्छ, प्रकोप भइरहेको हुन्छ। यहाँ शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार आदिको विकास कम मात्रामा भएको छ। बढी परिश्रम गरी जीवनयापन गर्नुपर्छ। मैदानी र बेसीतर्फ माटो मलिलो भएको कारण खेतीपाती हुन्छ, खाद्यान्नको कमी हुँदैन र बाटोघाटोको सुविधा छ। उद्योग व्यापारको पनि विकास हुन्छ। त्यस कारणले गर्दा मान्छेहरू चाहिँ हिमाल पहाडबाट तराईतिर झर्ने गर्छन्। त्यस्तै गाउँ र सहर बीच अनाश्रित सम्बन्ध छ भनेको छ। गाउँ र सहर बीचको अनाश्रित सम्बन्ध छ। गाउँ र सहर एकअर्काका पूरक हुन् र गाउँमा खेतीपाती गरिन्छ, खाद्यान्न, फलफुल, सागपात आदि फल्छ र उखु, जुट, चिया उत्पादन आदिको उत्पादन हुन्छ र सहर बजार छेउ उद्योगहरू रहेका छन् र सहरका मानिसहरू लागि आवश्यक तरकारी, सागपात, खाद्यान्न गाउँ बेसीले पुरा गर्दछन्। उद्योगलाई चाहिने कोरा माल अथवा कच्चा पदार्थ गाउँबाट नै आउँछ। उद्योगमा गाउँ काम गर्ने मजदुरहरू गाउँबाटै नै आउँछ। गाउँवासीलाई चाहिने लत्ताकपडा, औषधि तथा अन्य घरयासी सरसामानहरू सहरले पुरा गर्छ। यसरी गाउँ र सहर बीचको सम्बन्ध रहेको छ। विश्वमा नै किन एकै प्रकारको जनजीवन नभएको होला, कारण दिनुहोस् भनेको छ। विश्वमा सबै ठाउँमा मानिसको जीवनशैली फरक फरक हुन्छ। एस्किमोहरू हिउँको घरमा बस्छन्, शेर्पाहरू बक्खु लगाउँछन्, मासुको परिकार बढी खान्छन्, चियामा नुन र घिउ हाल्छन्। इटली र फ्रान्स आदि देशहरूमा मानिसहरू बढी उद्यमी हुन्छन्। यहाँ प्रशस्त रक्सीका उद्योगहरू चलेका छन्। अमेजन बेसीमा पिग्मिज फिरन्ते छन् र परम्परागत जीवनशैली अवलम्बन गरेका छन्। अरबका मानिसहरू जिउ छोपिन लुगा लगाउँछन्, दारी पाल्छन् र मुसलमान महिलाहरू बुर्का लगाउँछन्। मैदानी भागका मानिसहरू खेतीपातीमा बढी गर्छन् र गर्मी ठाउँका मानिसहरू खुकुला लुगा लगाउँछन्। बढी मानिसहरू शाकाहारी खाना खान्छन्। यी सबै फरक ठाउँ अनुसारको भौगोलिक विविधताले पनि फरक पार्दै गएको हुन्छ। विश्व भौगोलिक अवस्था फरक परेका कारण मानवको आर्थिक क्रियाकलापमा जीवनशैलीमा पनि फरक परेको कुरा पाठमा जानकारी भयो। नेपालमा पनि विविध भौगोलिक अवस्था मानवको जीवनशैली तथा आर्थिक क्रियाकलापमा फरक देखिन्छ। के यसमा भौगोलिक अवस्थाको भूमिका छ? कसरी उदाहरण सहित भनेको छ। यहाँ भनिएको छ मजासँग हेर्नुहोस्। नेपालमा पनि हिमाली पहाडी उच्च तराईतिरका मानिसहरूको जीवनशैलीमा भौगोलिक अवस्थाले प्रभाव पारेको प्रश्न देखिन्छ। शेर्पा, भोटे, मुस्ताङी आदि मानिस हिमाली प्रदेशमा बस्छन् भने यहाँको धरातल होचो अग्लो छ। हिउँदमा हिउँ पर्छ, त्यसैले यहाँका मानिसहरू जाडो छल्न बाक्लो उनी लुगा लगाउँछन्, होइन? त्यस्तै गरेर बक्खु लगाउँछन्, चौरी भेडा च्याङ्राको घोडाको पाल्छन् र माल सामान ओसार्न याक वा घोडा प्रयोग गर्छन्, आउन जाउन आवत जावत घोडा प्रयोग गर्छन् र शरीरमा स्फूर्ति रहोस् भनी चियामा नुन र घिउ हालेर पिउँछन्। भेडा र च्याङ्राको रौँबाट उनी कपडा तयार गर्छन् र चौरीको दुधबाट छुर्पी र चिज तयार गरिन्छ। पहाडी धरातलमा हिडडुल गरिरहनु पर्ने हुनाले यिनीहरू पहाड चढ्न सिपालु हुन्छन्। जाडो छल्न हिउँदमा अलि गर्मी ठाउँतिर जाने गरेको पाइन्छ। भौगोलिक विविधताको क्षेत्रीय र प्रादेशिक अन्तर सम्बन्ध एवं पहुँच सहजतामा असर गर्दछ किन भनिएको छ। अब यसरी हेर्नु होला, जाडो छाँगा सबै ठाउँको कुरा छ। यसरी चाहिँ यो चाहिँ आउने गर्छ। अनि परियोजना कार्य छ, होइन? यसरी राम्रोसँग हेर्नु होला यसलाई, मैले धेरै पढेन। अनि यो परियोजना कार्य छ, तपाईँको समुदाय अर्थतन्त्र वा जीविकोपार्जनको अवस्था कम अवलोकन गरी त्यो अवस्था हुनुमा भौगोलिक कारण के के हुन सक्छ, जिम्मेवार होलान्, खोजी गर्नुहोस् भनेको छ। भाइका हस् त यहाँहरू सबैमा धन्यवाद। यी प्रश्नहरू अध्ययन गर्नुहोला र हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै म आजलाई बिदा हुन्छु। हस् त धन्यवाद, नमस्ते।